भारत यति बेला कोरोना महामारीसँगै म्युकोरमाइकोसिस अर्थात् कालो ढुसीसँग जुधिरहेको छ। यद्यपि पछिल्ला साताहरूमा भारतमा कोरोना संक्रमित हुने दैनिक दर क्रमशः ओह्रालो लागिरहेको छ, तर ब्ल्याक फंगस अर्थात् कालो ढुसीले महामारीको रूप लिने देखिएको छ। कालो ढुसी कोरोना भाइरसको तुलनामा निकै बढी जोखिमपूर्ण मानिएको छ। यसको संक्रमणमा परेका मानिसहरूको मृत्युदर 50% रहेको जनाइएको छ। अहिलेसम्म भारतभर कालो ढुसीबाट संक्रमित भएका 10,000 बढी मानिसहरू फेला परिसकेका छन्। भारतमा हालैका महिनामा यो फंगसबाट संक्रमित हुनेको संख्या बढिरहेको छ। चिकित्सकहरूका अनुसार कोरोना संक्रमणबाट मुक्त भएको 12 देखि 18 दिनभित्र मानिसको शरीरलाई ब्ल्याक फंगसले आक्रमण गर्ने गरेको पाइएको हो। निकै तीव्र गतिमा फैलिरहेकाले भारतका 29 जिल्लामा यो समस्यालाई महामारी घोषणा गर्न आग्रह गरिएको छ। कोभिड-19 को उपचारपछि निको भई घर फर्किएका वा घरमै बसी निको भएका कोभिड संक्रमितमा कालोसँगै सेतो ढुसीको समस्या पनि भारतको धेरै जिल्लामा देखिन थालेको छ। पछिल्लो पटक पटनामा केही दिन पहिले पहेँलो ढुसी पनि पुष्टि भएको छ। अहिले गाजियाबादमा पनि पहेँलो फंगस फेला परेको छ। उत्तर प्रदेशको गाजियाबाद जिल्लामा पहिलो पटक पहेँलो फंगसको संक्रमण भेटिएको सोमबार यहाँका ENT विशेषज्ञ बीपी त्यागीले पुष्टि गरेका छन्। बिरामीलाई पहेँलो ढुसीका साथै कालो र सेतो ढुसीको पनि संक्रमण छ र हाल उक्त बिरामीहरूलाई स्थानीय अस्पतालमा उपचार भइरहेको पनि त्यागीले जनाएका छन्। उनका अनुसार पहेँलो ढुसीको लक्षणहरू निन्द्रा बढी लाग्ने, भोक कम लाग्ने र तौलमा अस्वाभाविक कमी आउनु रहेको छ। यो ढुसीको संक्रमण बढ्दै जाँदा घाउबाट पिप बग्ने, घाउहरू निको हुन ढिला हुनु, कुपोषण तथा इन्द्रियहरूले काम गर्न नसक्ने बताइएको छ। संक्रमित बिरामीहरूको रेखदेखकर्ताका अनुसार बिरामीको 2 महिनादेखि कोभिड-19 को उपचार चलिरहेको थियो र उनको स्वास्थ्यमा सुधार भइरहेको देखिन्थ्यो। तर पछिल्लो 4 दिनमा बिरामीको अनुहारको एकापट्टि फुल्न थाल्यो, जसले गर्दा बिरामीको आँखा बन्द हुने, नाकबाट रगत बग्नुका साथै पिसाबमा रक्तस्राव पनि सुरु भएको थियो। त्यसपछि बिरामीलाई अस्पतालमा भर्ना गर्दा मेडिकल परीक्षणबाट पहेँलो ढुसी संक्रमण पुष्टि भएको हो। स्वास्थ्य विज्ञहरूका अनुसार पहेँलो फंगस कालो तथा सेतो फंगस भन्दा पनि घातक र ज्यान लिने खालको छ। यसको लक्षण पनि दुई भन्दा भिन्दै छ। काशी हिन्दू विश्वविद्यालयको institute of medical sciences neurology विभागका प्रोफेसर विजयनाथ मिश्राका अनुसार फंगस मानव शरीरदेखि सिंगो वातावरणमा रहेको हुन्छ। यद्यपि पहेँलो फंगसलाई उनी फंगस मान्दैनन्। उनी भन्छन्, यो एक प्रकारको फ्युलिगो सेप्टिका हो, जुन फुटेको काँचो अन्डा जस्तै देखिन्छ। यसको चपेटामा आउने व्यक्तिको आँखा र दाँतसँगै गिजाबाट पिप जम्छ र बग्छ। पसको रङ पहेँलो भएको कारणले यसलाई कोरोना भाइरसको क्रममा कालो र सेतो फंगसपछि पहेँलो फंगस भनिएको उनको भनाइ छ। यसको एउटा सानो भाग प्लाज्मोडियम, जो यस्तो जीवाणु हो जो केवल एक कोशिकाबाट आफ्नो जीवन चलाउँछ। यो आपसमा मिलेर एक बहुकोशिका संरचना पनि बनाउँछ, जुन फंगस जस्तै देखिन्छ। शरीरमा यसको संक्रमण बढेको अवस्थामा नाक सुनिने, रुगा लाग्ने समस्या हुन सक्छ। फ्युलिगो सेप्टिका कुहिएको फल, कुहिएको खानेकुरासँगै माटोमा भेटिन्छ। यसको संक्रमण भयो भने शरीरका जुनसुकै ठाउँबाट अचानक पिप निस्कन्छ। शरीरबाट पिप निस्किनुको मतलब हो हाम्रो स्वस्थ कोशिकाहरूमा क्षति हुन थाल्नु। संक्रमण बढ्दै गए व्यक्तिको अचानक मृत्यु पनि हुन सक्छ। सिटी स्क्यानबाट यो पत्ता लाग्न सक्छ। यो संक्रमण विरुद्ध एम्फोटेरासिन बी इन्जेक्सनका साथ एन्टिफंगल औषधिहरू पनि प्रयोग गरिएको मिश्रा बताउँछन्। यो फंगसको संक्रमणका कारण शरीरको भित्र वा जुन ठाउँमा पस जमेको छ त्यसलाई शल्यक्रिया गरेर निकालिने गरेको चिकित्सकहरू बताउँछन्। पहेँलो ढुसी एक घातक रोग हो, किनभने यो आन्तरिक रूपमा सुरु हुन्छ। त्यसैले यसका लक्षणहरू याद गर्नु महत्त्वपूर्ण रहेको चिकित्सकहरूले बताएका छन्। किनभने समयमा लक्षणहरूको ख्याल नगर्दा आउने समस्याले यस रोगको निदानमा धेरै कठिनाई देखिएको छ। कुनै पनि प्रकारको फंगसको संक्रमण हुन नदिनका लागि घरको चारैतिर पर्खाल लगायत सफा गर्ने र ब्याक्टेरिया र फंगसको वृद्धिलाई रोक्न मद्दत गर्नको लागि सकेसम्म चाँडो पुरानो खाना वा फोहोर आदिलाई समयमै व्यवस्थापन गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। घरको आर्द्रता पनि ढुसी संक्रमणबाट बच्न महत्त्वपूर्ण छ। त्यसैले यसलाई जहिले पनि मापन गर्नुपर्छ। धेरै आर्द्रताले ब्याक्टेरिया र ढुसीलाई वृद्धि गर्छ। कोभिड बिरामीहरूको लागि यसको उपचार चाँडै गर्नु झनै अनिवार्य हुन्छ। भारतमा तीव्र गतिमा कोरोनाको संक्रमण बढेपछि क्रमशः नेपालमा पनि संक्रमण फैलियो। यसरी हेर्दा क्रमशः अहिले भारतमा फैलिरहेको फंगस नेपालमा पनि त्यसरी नै फैलिँदैन भन्न सकिँदैन। भारतीय सीमावर्ती नेपालगञ्ज, वीरगञ्ज लगायतका स्थानमा यसको संक्रमण देखिएको आँखा रोग विशेषज्ञहरूले बताइसकेका छन्। यसकारण समय छँदै यसको नियन्त्रण र सावधानीमा विशेष गरी संक्रमितसँगै हामी सबै सचेत बन्नुपर्ने भएको छ।